यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, मञ्चासीन नेतागणहरू, यहाँ उपस्थित हुनुभएका राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना अभियानका सहयात्री साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी आज इतिहासको अत्यन्तै कठिन मोडमा उभिएको छ। त्यो कठिन मोड भनेको यो पार्टीले उठान गरेको नेपाल राष्ट्रको संस्थापक संस्था शाही राज संस्था र नेपाल राष्ट्रको वैदिक कालदेखिको पहिचान समेटिएको हिन्दू राष्ट्रको मुद्दालाई मूर्त रूप दिने सन्दर्भसँग जोडिन्छ। यी दुई मुद्दालाई साकार तुल्याउनका निमित्त यो महाअभियानमा जोडिनुभएका यहाँहरू सम्पूर्णमा म कोटी कोटी नमन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, मलाई एउटा कवितांश याद आउँदैछ। आधी हुरी नचलेको बेला वातावरण स्थिर र शान्त भएको घडीमा, आधी हुरी नचलेको बेला वातावरण स्थिर र शान्त भएको घडीमा पहाडको चुचुरोमाथि उभिएर एउटा हुट्टिट्याउने पनि राष्ट्रियताका लामा लामा गफ गरिदिन सक्छ। तर मित्र, जब आँधी हुरी चलिरहेको हुन्छ, वातावरण अस्थिर र अशान्त भएको हुन्छ, त्यति बेला पहाडको चुचुरोमाथि एउटा सतीसाल मात्रै आफ्नो अस्तित्व जोगाउन सफल हुन्छ र त्यो सतीसाल भनेका तपाईँहरू हो भन्ने मैले अनुभूति गरिरहेको छु। यस्तो कठिन अवस्थामा पनि राजा र हिन्दू राष्ट्रको मुद्दा उठाउनु भनेको कुन जुनीको पाप बोकेको हो भन्ने सामाजिक परिवेश रहेको अवस्थामा पनि यहाँहरूले टाउकोमा कफन बाँधेर आफ्नो वैचारिक र सैद्धान्तिक धरातलप्रति नतमस्तक भएर आफ्नो वैचारिक निष्ठालाई जुन यथावत राख्न सफल हुनुभएको छ, यसका निमित्त पहाडको चुचुरोमाथि आफ्नो पहिचान जोगाएको सतीसाल र यहाँहरूको व्यक्तित्व साँच्चीकै स्तुत्य छ, साँच्चीकै नतमस्तक हुन लायकको छ। म पुनः यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज यो ऐतिहासिक नगरी महेन्द्रनगरको नगर अधिवेशनको यो पूर्व सन्ध्यामा उद्घाटन सत्रमा म यहाँहरूसँग विनम्र आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अंङ्गालेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको र राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाउँदै लगेको राजसंस्था र हिन्दू राष्ट्रको मुद्दालाई मूर्त रूप दिनका लागि तपाईँ हाम्रो प्रतिबद्धता, तपाईँ हाम्रो कटिबद्धता र तपाईँ हाम्रो समर्पणको निरन्तरता आजको समयले मागिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठान गरेका यी मुद्दाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेका यी मुद्दाहरू केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन्तताका लागि मात्रै होइन, केवल तपाईँ हाम्रो राजनीतिक भविष्यको सुनिश्चितताका लागि मात्रै होइन, यो राष्ट्रको जीवन्तताका लागि र आम नागरिकहरूको जीवन्तताका लागि पनि राजा र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा भनेको आवश्यकता होइन, अनिवार्यता होइन, अपरिहार्यता हो भन्ने दृढ प्रतिज्ञा आज तपाईँ हामीले गर्न सक्नुपर्दछ। यसका निमित्त महान राष्ट्रवादी राजा महेन्द्र सरकारको परिकल्पना र उहाँका पवित्र करकमलबाट सिर्जित यो महेन्द्रनगरको ऐतिहासिक यो नगर अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्दै आगामी दिनमा पनि यो नगरको ऐतिहासिकता सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो नगरमा सुदृढ, समृद्ध र एउटा वैचारिक र सैद्धान्तिक रूपमा गतिशील सङ्गठनको रूपमा अगाडि बढाउने नेतृत्व चयन गर्न तपाईँ हामी सफल हुनेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीलाई काङ्ग्रेस कम्युनिस्टका साथीहरूले दुई चारजनाको पार्टी हो, 3.5 जनाको देउडा खेले जस्तै हो, राष्ट्रिय प्रजातन्त्र पार्टी अब कहाँ रह्यो? पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो हो, तपाईँ हामी यो कठिन, यो अपहेलित र यो अपमानित परिवेश सहेर आएका छौँ र पो तपाईँ हामी यति मजबुत र चट्टानी पहरा दिने हैसियतमा पुगेका छौँ र अझ पनि तपाईँ हाम्रा बिचमा, तपाईँ हाम्रा वरिपरि र तपाईँ हामीलाई यो वैचारिक र सैद्धान्तिक रूपमा स्खलित पार्ने कुटिल षड्यन्त्रका पर्दाहरू खुल्ने क्रम जारी रहनेछन्। हाम्रा विरोधीहरूबाट तपाईँ हाम्रो वैचारिक र सैद्धान्तिक धरातललाई निस्तेज तुल्याउने किसिमका प्रहारहरू हुनेछन्। त्यसतर्फ पनि हामी सचेत हुँदै, सजग हुँदै आगामी दिनमा अब यो बाटोलाई अवरोध रहित तरिकाले नेपालमा राजा पनि पुनर्स्थापित हुन्छन्, हिन्दू राष्ट्र पनि पुनर्स्थापित हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठान गरेको यो मुद्दालाई हामी मूर्त रूप दिन सक्षम हुन्छौँ भन्ने दृढ प्रतिज्ञाका साथ तपाईँ हामी निरन्तर रूपमा विगत जस्तै आगामी दिनहरूमा पनि अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वासका साथ म यहाँहरूलाई पुनः पुनः यो महेन्द्रनगर नगर अधिवेशनबाट महेन्द्रनगरमा आगामी चुनावमा महेन्द्रनगरको नेतृत्व राप्रपाले गर्नेछ। सिङ्गो महेन्द्रनगर राप्रपामय हुनेछ। सुदूरपश्चिमका 6-7 दर्जनभन्दा बढी स्थानीय निकायहरूमा महेन्द्रनगरको राप्रपाको माहौलले एउटा प्रेरणादायी र नेतृत्वदायी भूमिका निर्वहन गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र त्यसका निमित्त विगतमा जस्तै आपसी समझदारीबाट, आपसी सहकार्यबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको महेन्द्रनगरको सिङ्गो नेतृत्व चाहिने कसरी चयन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा दिग्गज आदरणीय नेताहरू जिल्लाको नेतृत्वदेखि लिएर केन्द्रमा हाम्रो प्रतिनिधित्व गरिरहनुभएका आदरणीय नेताहरूको सान्निध्यमा यहाँहरूको आपसी समझदारीबाट एउटा वैचारिक र सैद्धान्तिक रूपमा निखारिएको, वैचारिक सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा इमान्दार सिपाहीलाई तपाईँहरू महेन्द्रनगरको कमान्डर चयन गर्न सफल हुनुहुने होला भन्ने म शुभकामना व्यक्त गर्दै आफ्ना वाणीलाई यही विराम दिन चाहन्छु। जय देश, जय नरेश।